भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले विभिन्न नाममा गठन भएका भूमिसम्बन्धी आयोगले गरेका राम्रा कामको स्वामित्व ग्रहण गरिने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री श्रेष्ठले विभिन्न नाममा गठन भएका आयोगहरूले जनता र राष्ट्रको हितका लागि गरेका कामको स्वामित्व वर्तमान सरकारले लिने र राम्रा कामलाई निरन्तरता दिने बताउनु भएको हो। उहाँले सरकारको अहिलेको दायित्व नै संविधानमा भएका कुराहरूलाई कार्यान्वयनमा लैजाने र नागरिकले अनुभव गर्ने गरी काम गर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले भू उपयोग नीतिमा देखिएका समस्याहरूलाई पनि समाधान गरिने जिकिर गर्नुभयो।
संविधानमा लिपिबद्ध भएका कुराहरू जनताले अनुभूति गर्ने गरेर त्यो जनताको अधिकारहरू स्थापित गर्नु। व्यक्तिगत मेरो उद्देश्य के थियो, म यो कुरासँग सहमत छ कि छैन भन्ने कुराहरू यहाँ रहेन। कसैको के विचार होला, कसैको के विचार होला, आफ्नो अनुसारको आफ्नो चाहिँ अब आफ्नो राजनीतिक सङ्गठनको उद्देश्य अनुरूपको चाहिँ भूमि सम्बन्धी नीति फरक हुन सक्ला, हरेकको फरक हुन सक्ला। तर अहिलेको हाम्रो दायित्व भनेको संविधानमा लिपिबद्ध भएका कुराहरूलाई हामीले चाहिँ कार्यान्वयनमा लाने र सम्बन्धित जो सरोकारवालाहरू छ उहाँहरूले त्यो अधिकारहरू उपभोग गर्न पाउने व्यवस्था गर्ने हो। त्यसको लागि अहिले सबै हिसाबबाट हामीले कार्ययोजनाहरू तर्जुमा, कार्ययोजना त पहिला पनि तर्जुमा भइरहेकै स्थिति हो, त्यसलाई कार्यान्वयन गर्ने, कहीँ कतै चाहिँ काम गर्ने दरमियानमा कमीहरू आएको छ भनेदेखि कसरी यसलाई सरल सहज बनाउने भन्ने हिसाबबाट पनि कामहरू भइरहेको छ। र मैले भनेको कुरो चाहिँ मुख्य कुरो के हो भन्दाखेरि जुन कामहरू विगतका आयोगहरू विभिन्न नाममा गठन भएका आयोगहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रहित र जनहितको पक्षमा चाहिँ गरेको छ भनेदेखि त्यो कुराले निरन्तरता पाउँछ, त्यसको स्वामित्व मैले लिन्छु भन्ने कुराहरू गरेको हो। त्यो कुरो म यहाँ अहिले पनि दोहोऱ्याउन चाहन्छु। जो कसैले गरेको भए पनि जनताको पक्षमा भएको, देशको पक्षमा भएको कुराको स्वामित्व ग्रहण गरिन्छ। राम्रा कुराहरूलाई कार्यान्वयन गरेर त्यसैको जगमा त्यसलाई आधारमा मानेर त्यसैबाट चाहिँ अगाडि बढ्ने कुराहरू गरिन्छ। मैले यहाँ मान्य सदस्यहरूको अगाडि पनि सबैको अगाडि यही कुरो मैले निवेदन गरेँ र हेरिएको छ कहाँ कहाँ कमी भयो त, हिजो नपुगेका कुराहरू के रहे, त्यहाँ गलत ढङ्गले दुरुपयोग भएको थियो कि त, अब भएको भए त्यसलाई त्यही ढङ्गले चाहिँ करेक्सन गर्ने कुराहरू भयो, होइन अब राम्रोसँग चाहिँ त्यो सबै कुराहरू चाहिँ राम्रो छ भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्ने कुराहरू हुन्छ। त्यो कामहरू चाहिँ भइरहेको छ, त्यसको स्वामित्व चाहिँ हामीले ग्रहण गरेका छौँ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। अब यो आयोग र अन्य निकायहरू चाहिँ यो अब मन्त्रालयको चाहिँ अन्तर्गतै रहने भएको, योसँग सम्बन्धित नै रहने भएको कारणले गर्दाखेरि मैले अब यस बारेमा धेरै भनिराख्नुपर्छ भन्ने लागेन।
बैठकमा समिति सदस्यहरूले भूमिहीनका समस्याहरू अझै पनि समाधान हुन नसकेको भन्दै योजना बनाएर काम गर्न सरकारलाई सुझाव दिएका थिए।